भेट्दाखेरि म उहाँहरूलाई चिन्न सकौँ। त्यसै कारण हो म उभिएको। यसमा तपाईँहरूले अलिकति पनि सङ्कोच नमानिदिनु होला। प्रसाद देवकोटाको एउटा पंक्ति याद आइरहेको छ। उहाँले भन्नुभएको छ, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चर्याइरहेको घाउ, मानिसहरूमै ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। आज म एउटा चिकित्सकको नाताले एउटा आत्मामा जसरी दुखेको आत्मामा मैले मलम लगाएर यहाँहरूको असङ्ख्य वेदना जे चिर्ने प्रयास गरेको छु, त्यसमा म कति सफल भएँ, कति विफल भएँ अथवा मैले कति गर्न सकिनँ भन्ने कुरा यो मलाई पनि अलिकति एहसास हुन्छ। हाम्रो यहाँका नगरपिता भरत रिजालजीलाई म करतल ध्वनिले एकपल्ट सबैले धन्यवाद दिनुहुन भन्छु। दोस्रो हुनुहुन्छ अच्युत रिजालज्यू र तेस्रो हुनुहुन्छ रामप्रसाद रिजाल, जसको प्रयासले आज म यो ठाउँमा तपाईँहरूको अगाडि उभिन पाएँ र केही शब्द बोल्ने मौका पाएँ। आध्यात्मिक चिन्तनमा जबसम्म कुनै कुराको मान्छेहरूको चिन्तनलाई साकार पार्नको लागि भगवत कृपा हुँदैन तबसम्म त्यो कहिले पनि पुरा हुँदैन, त्यसले जतिसुकै प्रयास गरोस्। आज यो रिजु, यो थलो मैले साँच्चै भन्नुहुन्छ भनेदेखि झन्डै एक वर्ष दुई वर्ष अगाडि मेरो एकजना भतिजा जो अमेरिका बस्छ, उसले त्यहाँबाट मलाई फोन गर्यो, काका सुदीप रिजाल हो, यहाँ क्याप्टेन गङ्गा रिजाल आउनुभएको रहेछ, उहाँको माइलो छोरो हो। उसले मलाई फोन गर्यो, काका मैले सबै यो मेरो जिन टेस्टहरू सबै गर्दाखेरि संसारको जुनसुकै मुलुकबाट रिजालहरू आएको भए पनि यो ठाउँमा चाहिँ इटालीबाट धेरै आएका रहेछन् र उनीहरू जो पनि आए पहिले रिजु भन्ने ठाउँमा आएका रहेछन्। यो रिजु भन्ने ठाउँ कहाँ छ? मलाई त्यो खुल्दुली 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 हुँदा मैले एउटा दैलेखको डकुमेन्ट्री हेर्ने मौका पाएको थिएँ। त्यो मौकामा म यहाँहरूसँग थोरै निवेदन गर्न चाहन्छु कि हामीहरू यति भाग्यमानी छौँ कि संसारको कुनै पनि एउटा देवस्थल यो रिजुभन्दा माथि छैन। यहाँनिर सबै संसारका सबै हाम्रा देवी देवताहरूको वासस्थान रहेछ। त्यसकारण हुनसक्छ हाम्रा वंशजहरू पनि, हाम्रा ऋषि मुनिहरू पनि जसले हामीलाई आज यति ठुलो ठाउँमा पुर्याइदिए, उहाँहरूले यो ठाउँलाई छानेर यहाँ केही न केही हुनुपर्छ, जसले गर्दाखेरि यो रिजु चाहिँ रिजालको उद्गम स्थल बनाउनमा उहाँहरूले हामीलाई मद्दत गर्नुभयो र आज हामी भेला भएका छौँ। देखि कतैतिर जाँदाखेरि भगवानको दर्शन हुन्छ, कतैतिर जाँदाखेरि मन्दिरको दर्शन हुन्छ भने यो रिजुका बासिन्दाहरू जो यहाँ आएर मैले भेट्ने मौका पाएँ, त्योभन्दा ठुलो मेरो जीवनमा अरू केही हुन्छ हुँदैन मलाई थाहा छैन। तर म यति भन्न सक्छु कि यहाँका जुन बासिन्दाहरू, यहाँका जुन दाजुभाइ दिदीबहिनी बुवा आमाहरू जति पनि हुनुहुन्छ, उहाँहरूको मलाई आशीर्वाद लाग्यो भनेदेखि अरू पनि म आज पहिलोचोटि रिजु आउँदैछु भने अरू 10 चोटि रिजु आउन म पाऊँ, म त्यही यहाँ उ गर्छु। हाम्रा एकजना व्यवस्थापन समितिका अघि सदस्यज्यू भूपेन्द्रजीले एउटा बाचा गरेर जानुभएको छ कि यहाँ म धनञ्जय ऋषिको एउटा स्ट्याचु बनाउँछु र एउटा मन्दिर म आफ्नै खर्चमा पनि बनाउँछु भन्नुभयो। र म के भन्न चाहन्छु भने आजसम्म रिजालहरूको परम्परा हेर्नुभयो भने, रिजालहरूको अस्तित्व हेर्नुभयो भने, कसरी इस्टाब्लिस भएका छन् त्यो हेर्नुभयो भनेदेखि हाम्रा पौराणिक कालमा पनि रिजालहरूले धेरै ठुलो काम गरेर वीरता पाएका थिए अरे। सरकारलाई के सघाएर अथवा भारतवर्षको युद्धमा पनि धेरै ठुलो योगदान गरेर रिजालहरूको वंशावली त्यसरी लेखिएको थियो भने त्यसपछि आएर अघि मेरा भाइ मिनेन्द्रले भनिसके कि नगेन्द्र प्रसाद रिजाल जो 3 पल्ट प्रधानमन्त्री हुनुभयो, अबको हाम्रो प्रधानमन्त्री मिनेन्द्र रिजाललाई बनाउनलाई हामी सबै रिजालहरू लाग्नुपर्छ, मेरो यो अभिलाषा हो।
जुन जुन क्षेत्रमा छौँ, कुनै पनि क्षेत्र अछुतो छैन। म जहाँ पनि जान्छु, चाहे मिलिट्रीमा जान्छु, चाहे प्रहरीमा जान्छु, चाहे सिडिओमा जान्छु, चाहे वकिल हाम्रा अधिवक्ताहरूमा, चाहे डक्टरमा, जेमा पनि यो रिजालको जुन योगदान छ त्यो चाहिँ हामीले नबुझेको मात्रै हो। यसको चाहिँ ठुलो, एकदम ठुलो परम्परा हामीले कायम राखेका छौँ र यसमा नेपालकै हाम्रा ENT surgeon doctor, first ENT surgeon doctor Jishnu Prasad Rijal हुनुहुन्थ्यो। साहित्य क्षेत्रमा हेर्नुभयो भने पनि रिजालको आफ्नै एउटा योगदान छ। चलचित्र निर्माणमा पनि रिजालको आफ्नै छ। कुनै पनि विषयमा तपाईँहरूले हेर्नुभयो भनेदेखि रिजालको आफ्नै छ। तर के हो भनेदेखि हामी एकअर्काबाट अलिकति अलग छौँ कि भन्ने मेरो चाहिँ त्यो सोचाइ छ। पर्यो यो रिजु क्षेत्रलाई चाहिँ हामीले एउटा सबैको जन्मथलो कर्मथलो बनाएर यसलाई एउटा हाम्रो रिजालको उद्गम स्थल बनाएर हामीले अगाडि बढ्न सक्यौँ भनेदेखि जसलाई जे पर्दाखेरि पनि हामीहरू एक भएर लाग्न सक्छौँ र कुनै पनि कार्यको लागि हामीले लाग्यौँ भनेदेखि हामीले नसक्ने भन्ने छैन। भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, तिमी कर्म गर्दै जाऊ, तिमीले जे सोच्छौ, जे सङ्कल्प गर्छौ, तिमी त सङ्कल्प गर्ने मात्रै हौ, पुर्याउने त म छँदैछु नि। त्यसकारण तिमीले अलिकति पनि चिन्ता गर्नु पर्दैन, सबै पुग्छ। त्यसकारण यो ठाउँमा हामीहरूले जे गर्न खोजे पनि एउटा हाम्रो भरतजीले काठमाडौँमा गएर हाम्रो यस्तो यस्तो एउटा प्लान छ, एउटा त्यहाँ विन्ध्यवासिनी मन्दिरमा घण्ट, त्रिशूल अनि गजुर र एउटा ठुलो बृहत एउटा सम्मेलन गर्ने हाम्रो प्लान छ। के गर्ने भन्दा मैले सोच्दै नसोचिकन म कसरी हिँड्न सक्छु सक्दिनँ त्यो पनि नसोचिकन मैले एकै शब्दमा भने तपाईँहरू गर्नुहोस्, म आउँछु।